इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पस पूर्वी नेपालमा उच्च शिक्षाका लागि महत्त्वपूर्ण क्याम्पस थियो। 2017 सालमा स्थापना भएको यो क्याम्पस 2028 पछि त्रिभुवन विश्वविद्यालयको आंगिक क्याम्पस बन्यो। आंगिक भएपछि यो क्याम्पस अरू आंगिक जस्तै क्रमशः कमजोर बन्दै गयो। अति राजनीतिकरण र सरकारी हस्तक्षेपका कारण क्याम्पस धराशायी बन्ने अवस्थासम्म पुग्यो।
हाम्रो भइरहेको कुर्सी बेन्ची र भवनले पुगिरहेको थिएन। क्याम्पस चल्न लगभग नसक्ने अवस्थामा पुगेको थियो। कसरी भने अध्ययन अनुसन्धानतर्फ बजेट छैन, पत्र पत्रिका पुस्तकालयतर्फ बजेट छैन, मसलन्दतर्फ बजेट छैन, केही सेमिनार गोष्ठी केही हुनै सक्दैन, पैसै छैन, अवलोकन भ्रमण आदि इत्यादि केही छैन। विद्यार्थीको चाहिँ विद्यार्थी कल्याणका लागि गरिने कामहरू त्यो पनि केही गर्न सकिएको स्थिति छैन। एउटा हरहरको स्थिति छ र त्योभन्दा अगाडि चाहिँ नगरपालिकासँग सापट्टि लिएर तलब खुवाउनु परेको स्थिति पनि थियो मभन्दा अगाडि, म क्याम्पस चिफ हुनुभन्दा अगाडि।
अहिले यो सबै कुरा विगत जस्तो लाग्छ। जब यो क्याम्पसले 2066 साल माघ 18 पछि स्वायत्तता पायो, त्यसपछि यसले अन्य आंगिक क्याम्पसभन्दा तुलनात्मक रूपमा आफूलाई अब्बल बनायो। क्याम्पसलाई स्वायत्तता दिलाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन क्याम्पस प्रमुख जसबहादुर लुङ्गेलीका लागि भने ती दिनहरू सुखद रहेनन्।
झ्वाम्मै पोखरीमा फाल हानेकै हो। त्यतिखेर त मलाई धेरैले गाली पनि गरे, आलोचना गरे, इभन कालो मोसो पनि दले, तपाईँहरूलाई थाहा छ कि छैन। मैले ठुलो प्रताडना, म यो थुनिएको पनि छु, यो कोठामा थुनिएको छु, मेरा एसिस्टेन्ट क्याम्पस चिफहरूलाई थुन्नु भएको छ, म माथि भौतिक आक्रमण पनि हुन खोजेको हो, तर त्यो रिस्क त लिएकै हो। तर अहिले आएर चाहिँ अब हजुरले बुझ्दा हुन्छ, अब अटोनोमीको विपक्षमा कोही पनि छैन।
क्याम्पसलाई स्वायत्तता बनाउने सन्दर्भमा अधिकांशको ऐक्यबद्धता रहे पनि सुरुमा माओवादी निकट प्राध्यापकहरूले यसको विरोध गरे। माओवादी प्राध्यापकसँगै पार्टीले पनि यसको विरोध गरिरहेको थियो। पछि करार प्राध्यापक नियुक्तिका समयमा काङ्ग्रेस र एमाले निकटका व्यक्तिहरू परीक्षामा फेल भएपछि काङ्ग्रेस र लुङ्गेली नजिक रहेको एमालेको एउटा खेमा पनि विरोधमा उत्रियो।
अब यो पोइन्टमा आएर चाहिँ लिम्बुवान र चाहिँ माओवादी एक भए, अनि अलि पछि आएर कङ्ग्रेस पनि एक भयो, नेपाली कङ्ग्रेसको जिल्ला कमिटी नै लाग्यो। ती फेल हुनेका पक्षमा एमालेको एउटा लाइन, नेपाली कङ्ग्रेस सिङ्गो, माओवादी सिङ्गो र लिम्बुवान एक भएर मेरा विरुद्धमा चाहिँ मलाई क्याम्पस प्रवेश निषेध गरेर चाहिँ उनीहरूले आन्दोलन थाले।
यसपछि चर्किएको विरोधले लुङ्गेलीलाई क्याम्पस प्रवेशमा निषेध मात्रै गरेन, तत्कालीन शिक्षा सचिवलाई समेत गुहारियो।
यो लुङ्गेलीले क्याम्पसलाई खतमै बनायो अटोनोमी लगेर भनेर यहाँका एकजना सांसदले उजुर गर्नुभएछ शिक्षा सचिव समक्ष।
विरोधका बावजुद पनि यस क्याम्पसले स्वायत्तता पायो र स्वायत्तता नै सुधारको कोसेढुङ्गा बन्यो। तत्कालीन अवस्थामा स्वायत्तता विरोधीहरू पनि अहिले स्वायत्ततामा रमाइरहेका छन्। क्याम्पसले हर्टिकल्चर जस्ता नयाँ विषयको पढाइ सञ्चालन गरेको छ।
एग्रिकल्चरमा चाहिँ केही गर्ने इच्छा भएको भएर चाहिँ मलाई चाहिँ एकदमै मन परेको विषय हो यो। यो पढ्न पाउँदा चाहिँ एकदमै खुसी छु।
हाम्रो कृषि प्रधान देश भयो होइन, अनि यो चाहिँ नयाँ सब्जेक्ट हो हर्टिकल्चर भन्ने। यसमा चाहिँ हामीले बारी नारी भन्दा पनि यो फ्रुटहरू, यो भेजिटेबलहरू त्यसको बारेमा बढी पढ्छौँ, बागवानी भन्छ यसलाई। अनि त्यसको बारेमा अध्ययन गर्न पाउँदा नेपालमा पनि स्कोप त्यसको धेरै छ।
अहिले यो क्याम्पस बजार मागमा आधारित विषय चलाउँदै डिम्ड युनिभर्सिटीको तयारीमा छ। विगतमा जस्तो आर्थिक अभाव झेल्नु परेको छैन। क्याम्पस योजनाबद्ध विकासमा छ।
अहिले हाम्रो के हुन्छ त भन्दाखेरि हरेक डिपार्टमेन्टबाट योजना बनिएर आउँछ। वर्ष दिनभरिमा यतिवटा सेमिनार गर्ने, यतिवटा गोष्ठी गर्ने, यतिवटा तालिम गर्ने, पुस्तक यतिको किन्ने, स्टुडेन्ट एक्सकर्सन यो समयमा लाने र यहाँसम्म लाने, त्यो सम्पूर्ण प्लानिङ चाहिँ अहिले चाहिँ विभागहरूले बनाएर ल्याउँछन्।
क्याम्पसलाई स्वायत्ततामा लैजाँदा कष्ट भोग्ने तत्कालीन क्याम्पस प्रमुख जसबहादुर लुङ्गेलीलाई अहिले मुहार फेरिएको क्याम्पसले आत्मसन्तुष्टि दिएको छ।
अब यसले एक प्रकारको टेकअफ लिएको छ। म एक्लै भन्दिनँ, हाम्रो टिम थियो त्यतिखेर, एकजना लयर हुनुहुन्थ्यो, दुई तिनजना लयर हुनुहुन्थ्यो, एकजना जोग्राफर हुनुहुन्थ्यो। उहाँहरूले ठुलो रिस्क मल्नुभयो र मेरो लिडरसिपलाई उहाँहरूले सहयोग गरेर जानुभयो र हाम्रो संयुक्त प्रयासबाट यो सफल भएको हो। अहिले चाहिँ त यो ठिकै रहेछ भन्नेमै साथीहरूको सबैको छ। र मलाई पनि खुसी कहाँ लागेछ भनेदेखि विगतमा रिस्क अलिकति नलिकन higher the risk higher the gain भन्ने थ्योरी पढेर आएको मान्छे म। मैले त्यो रिस्क लिएँ, मलाई राज्यले रिवार्ड पनि गर्यो।